नमस्ते सबैलाई। आज हामी एउटा यस्तो कम्पनीको कुरा गर्दैछौँ, नासा सेक्युरिटिज, जसको यात्रा निकै रोचक छ। सोच्नुहोस् त, स्टक मार्केटको स्क्रिनबाट सुरु भएको कथा सिधै क्रिकेटको मैदानसम्म पुग्छ। अब एउटा एकदमै रमाइलो प्रश्नबाट सुरु गरौँ न त। नेपालको स्टक मार्केट र हाम्रो राष्ट्रिय क्रिकेट टिम, यी दुई बीच के सम्बन्ध होला? सुन्दा अचम्म लाग्ला, तर यिनीहरूको कनेक्सन हामीले सोचेभन्दा धेरै गहिरो छ। ल, अब यो कथाको पहिलो पत्र पल्टाउँ। यहाँ आउँछ नासा सेक्युरिटिज, जो नेपालको फाइनेन्सियल सेक्टरमा भनौँ न एक ठुलै खेलाडी हो। हो, यही हो NASA Securities Company Limited. Broker number 58 भनेपछि धेरैले चिनिहाल्छन्। नेपालको पुँजी बजारमा यो एउटा एकदमै स्थापित नाम हो। तर बजारमा यिनीहरूको प्रभाव कत्तिको छ त? ल सुन्नुहोस्। आर्थिक वर्ष 2016-17 देखि यता मार्केटमा जति पनि कारोबार भयो नि, त्यसको झन्डै 10% हिस्सा त नासा सेक्युरिटिज एक्लैले सम्हालेको छ। यो त सानो आँकडा होइन नि, होइन र? अब अलिकति कम्पनीको यात्रालाई हेरौँ है त। सन् 2007मा स्थापना भएको अनि 2012देखि चाहिँ ब्रोकरेज बिजनेसमा हात हालेको। यिनीहरूले दिने मुख्य सेवाहरू भनेकै स्टक ब्रोकरेज, डिम्याट खाता खोल्ने अनि लगानी सम्बन्धी सल्लाह दिने हो।
ल, अब अलिकति गहिराईमा जाउँ है। अब कुरा गरौँ उनीहरूको टेक्नोलोजीको, मतलब लगानीकर्ताहरूले सेयर किनबेच गर्ने सिस्टमबारे।
यो हो नासा एक्स। यो कम्पनीको आफ्नै अनलाइन ट्रेडिङ सिस्टम हो र यसको खास कुरा के हो भने यसले रियल टाइममा मार्केट डाटा त दिन्छ नै, त्योभन्दा पनि गजबको कुरा, नेपालमै पहिलो पटक चार्ट हेर्दै गर्दा त्यहीँबाट सिधै सेयर अर्डर गर्न मिल्छ। कस्तो सजिलो होइन त?
अनि यो प्लेटफर्म चलाउन कतिको गाह्रो छ त? खासमा प्रक्रिया एकदमै सजिलो छ। पहिलो स्टेप, होम पेजमा गएर स्टार्टमा क्लिक गर्ने र नासा आइडी बनाउने। त्यसपछि आफ्नो केवाइसीको काम सकाउने र अप्रुभलको लागि पर्खिने। तेस्रो स्टेपमा आफ्नो नासा वालेटमा पैसा लोड गर्ने, सेयर किन्नको लागि। अनि सकियो। चौथो स्टेपमा त मार्केट वाच हेरेर आफूलाई मन परेको स्टक किन्ने या बेच्ने।
पैसा जम्मा गर्ने कुरा पनि झन्झटिलो छैन। ई सेवा, कनेक्ट आइपिएस जस्ता मोबाइल वालेटबाटै सिधै आफ्नो खातामा पैसा हाल्न मिल्छ। यसले गर्दा त कारोबार कति धेरै सजिलो भएको छ।
ठिक छ, कम्पनीको कुरा त भयो, अब कथाको अर्को पाटो हेरौँ न त। वास्तविक ग्राहकहरूको अनुभव चाहिँ कस्तो छ त?
हेर्नुहोस् त, यो एउटा रेडिट पोस्टको सिधै शीर्षक हो, नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 सबैभन्दा खराब। हो, यसले कम्पनीको सेवाप्रति एउटा बिल्कुलै फरक आलोचनात्मक दृष्टिकोण देखाउँछ। मतलब सबै ग्राहकको अनुभव एउटै छैन भन्ने प्रष्ट हुन्छ।
र ग्राहकको यही असन्तुष्टिले अचम्म लाग्दो तरिकाले हामीलाई कथाको एउटा यस्तो मोडमा ल्याइ पुर्याउँछ जहाँ स्टक ब्रोकरेजको कुरा सिधै क्रिकेटको मैदानसँग जोडिन पुग्छ। रेडिटमा आएको यो कमेन्ट हेर्नुहोस्। क्रिकेट टिममा त्यति धेरै मार्केटिङ बजेट खर्च गर्नुको सट्टा 25 जना ग्राहक सेवा कर्मचारी थपेको भए राम्रो हुन्थ्यो। अब यसले एउटा ठूलो प्रश्न जन्माउँछ, ग्राहक सेवाको गुनासो र क्रिकेट स्पोन्सरसिपको के तालमेल? यही सम्बन्धले त हो नि यो कथालाई झनै रोचक बनाउने।
अब यही प्रश्नले हामीलाई अर्को खण्डतिर डोर्याउँछ। आखिर एउटा ब्रोकरेज फर्मले राष्ट्रिय खेलकुद टिमलाई किन स्पोन्सर गर्छ होला? यसको पछाडि के कारण हुन सक्छ?
र अब कथाको अन्तिम र सायद सबैभन्दा आश्चर्य लाग्दो पाटो खुल्दैछ। अब हामी यो कम्पनीलाई हाम्रो राष्ट्रिय गौरवको कथासँग जोड्न जाँदैछौँ।
नेपाली क्रिकेटको यात्रा त साँच्चै प्रेरणादायी छ, होइन र? सोच्नुहोस् त, 2010मा डिभिजन 5बाट सुरु भएको थियो यो यात्रा र 2014मा त T20 world कपकै मैदानमा, अनि 2018मा त्यो ऐतिहासिक ओडिआई मान्यता र भर्खरै 2023मा एसिसी प्रिमियर कपको जित। हरेक पाइलामा यो टिमको सङ्घर्ष र सफलताको कथा छ।
हाम्रो क्रिकेट टिमलाई मायाले राइनोज पनि भनिन्छ अनि कहिलेकाहीँ त मुटु नै मुखमा आउने खालको खेल जितेर कार्डियक किड्सको उपनाम पनि पाएको छ। यसले के देखाउँछ भने टिम र समर्थक बीचको सम्बन्ध कति गहिरो, कति भावनात्मक छ। ल, अब यति धेरै कुरा गरिसकेपछि कथाका सबै टुक्राहरूलाई एकै ठाउँमा जोडौँ र एउटा निष्कर्ष निकालौँ।
यहाँ हामीले दुईवटा बिल्कुलै फरक चित्र देख्यौँ। एकातिर छ कम्पनीको आफ्नो दृष्टिकोण, हामी 10% बजार हिस्सा भएको नयाँ प्रविधि चलाउने लिडर हौँ भन्ने। अनि अर्कोतिर छ ग्राहकको आवाज, जहाँ कसैले भनिरहेका छन् सेवामा समस्या छ, पैसा कहाँ खर्च गर्ने भन्ने प्राथमिकता मिलेन।
यो सबैबाट के बुझिन्छ भने कुनै पनि कम्पनीको पहिचान भनेको उसको व्यापारिक सफलता मात्रै होइन रहेछ, बरु त्यसका ग्राहकहरूको अनुभव कस्तो छ र देशको संस्कृति अनि भावनासँग त्यो कम्पनी कसरी जोडिएको छ, हो, यी कुराहरूले पनि कम्पनीको असली परिचय बनाउँदो रहेछ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। कुनै पनि कम्पनीलाई साँच्चै चिनाउने कुरा के हो? उसको ब्यालेन्स सिटमा भएको नाफा नोक्सानको हिसाब किताब कि समाजमा उसले बनाएको आफ्नो कथा?